चाहिँ हिजो राति नै आएको होइन, हिजो राति आएको। अहिले चाहिँ म पता नि कुन ठाउँमा छु मैले नै थाहा छैन होइन। मलाई त यस्तो लाग्छ कि म त गाउँमा आएर बसेँ जस्तो लाग्छ होइन, एकदम जङ्गल जस्तो, खेत जस्तो। लाइट बोलेको बेला होइन, अब यसमा बस्ने अनि सर एउटा चाहिँ यतापट्टि गइसकेको छ। यो चाहिँ गुडगाउँ साइडतिर जान्छ, यो चाहिँ हरियाणा। चिस बाबाजीका चोचा भयो नि त यार, टोक्ने यति लेट भएर यसलाई फोन गर्दा फोन पहिले उठाइदिएको भए आफ्नो पहिल्यै गाडी भेटिन्थ्यो होइन। एउटा गाडी त छुटिसक्यो अरे, अब एउटा गाडी आउनलाई चाहिँ आधा एक घन्टा कति लाग्छ थाहा छैन अरे। अनि गाडी आएपछि मात्रै चाहिँ टिकट दिन्छ भने चाहिँ होइन। सामने गाडी मा कसम, यो टाइलमा पछाडिको टाइलमा होइन एउटा तावावाला रोटी सेक्नु पाक्छ होला जस्तो छ यार, त्यस्तो छ हेर्न। फोनै उठाएन यसले चाहिँ अझसम्म, बर्बाद पार्छ यार यो मान्छेले।
A few moments later.
So देख्नुहुन्छ भने यो चुत्रिया हो कि चुक्लिया हो, यो भाडगाउँको मान्छे बल्ल आँखा ल्याउन यार। हेर्नु न यस्तै र ढुक्ने लाइट अँधेरो छ, त्यही लाइट बालेको। म त सानो रिस उठेर यस्तो भयो कि म त फर्केर जाम कि जस्तो लाग्थ्यो यार।
अहिले आउँछ। त्यही भएर त बिना फोन आएँ फेरि गरेर हेरिरहेको छ यसरी।
मलाई यो माछाले आउने बित्तिकै फ्रिजमा घुसाएर मुखबाट हेर्नु बाफ निक्लिसक्यो। हेर्नु न यो, अब यहाँ हेर्नुहोस् मोमोसको दोकान, ल हेर्नुहोस् कति खाने हो यहाँ पुरा मोमो। ए फ्रिज चल्यो भने त फ्रिजभित्र हेर्नु त जाडोमा चाहिँ धुवा निक्लिन्छ सिगरेट धुवा। बाफ्रे, ल हेर्नुहोस् मोमोस, ल हेर्नुहोस् प्याकिङवाला मोमोस। ल यताबाट पनि भाइले मोमोसका ढेरी जाँगेवाला भाइ, ल भाइले चाहिँ बवाल गर्दैछन्। फिजार्दै फिजार्दै ल ल ल ल ल ल हेर्नुहोस्। So hello everyone, welcome back to my new blog. त गाइस हजुरहरूलाई सन्चै छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ म चाहिँ हरियाणा जाँदैछु राइडमा होइन। आज चाहिँ मेट्रोको सफर गर्दैछु म चाहिँ होइन, धेरै दिनपछि, किनकि आफ्नै बाइक भएदेखि चाहिँ म मेट्रोमा बसमा चाहिँ चढेको छैन। आज चाहिँ म मेट्रोमा जाँदैछु हरियाणा, किनकि मेरो भाइसँग मिलेर जाँदैछु, मेरो फुपूको छोरो होइन, हरियाणामा चाहिँ होटलमा काम गर्छ, म चाहिँ उहाँ जाँदैछु होइन। अहिले चाहिँ मैले सनग्लास किन लगाएको अनि छतमा चाहिँ घाममा आएको होइन, एकदम तेज धुप छ होइन, त्यही भएर चाहिँ मैले सनग्लास लगाएर यत्तिकै भिडियो बनाएको होइन। अहिले चाहिँ म यहाँ घरमा छु, अब भर्खर अफिसबाट आएको, अहिले चाहिँ म घरमा छु। अब चाहिँ म निस्किँदैछु होइन। पहिला चाहिँ म एम्समा जान्छु सफदरजङमा होइन, अनि त्यसपछि मेट्रोमा बसेर कश्मीर गेट, कश्मीर गेटबाट हरियाणा जाँदैछु होइन। गाइस भिडियोमा बनिरहनु होला होइन। आज चाहिँ मेट्रोको सफर पनि हुन्छ, बसको सफर पनि हुन्छ होइन। सो अब निक्लिँदैछु घरबाट होइन, अब चाहिँ घरबाट निक्लिँदैछु। म चाहिँ छतमा आएको थिएँ, अब म यहाँबाट निक्लिँदैछु। अब चाहिँ सिधा मेट्रोमा गएर भेटौँ है नि त। सो अहिले चाहिँ बसको सफर गर्दै होइन, पछाडि बसेको त एकदम आवाज आउने छ। सो गाइस म चाहिँ बसबाट उत्रेर अब मेट्रोसम्म जाँदैछु होइन। मेट्रोको लागि सफदरजङ हस्पिटलमा निक्लिँदैछु म चाहिँ। फाइनली म चाहिँ मेट्रोमा पुगिसकेको छु। बेर भयो यार, चाहिँ अब टिकट काट्ने काउन्टरमा आइसकेको छु। सो मैले चाहिँ टोकन ल्याइसकेको छु होइन। अब चाहिँ मेट्रोसम्म जाँदैछु म चाहिँ। हरियाणाको लागि टिकट चाहिँ 30 रुपियाँको रहेछ। यो साइडबाट आउँदैछ होइन, एउटा चाहिँ गइसक्यो, थोरै टाइमले छुटिहाल्यो नि। अगाडि गएर बस्नु पऱ्यो यार, अगाडि अलि राम्रो ठाउँ पाइन्छ नि त। हरियाणाको लागि चाहिँ 30 रुपियाँ रहेछ टोकन चाहिँ होइन, टिकट। यहाँ बस्ने अनि ट्याक्क यहाँबाट चढ्ने होइन। दिल्ली मेट्रो गाइस देख्न सक्नुहुन्छ एकदम। कति बेर वेट गर्नुपर्ने, कमसेकम 5-10 मिनटपछि आउँछ होइन। अब चाहिँ मलाई रोक्नुपर्ने हुन्छ एकैछिनको लागि, यो साइडबाट आउने हो। फाइनली मेट्रो चाहिँ आइसकेको छ अगाडि, को अगाडि लाइट बलेको बेला होइन। अब यसमा बस्ने अनि सर एउटा चाहिँ यतापट्टि गइसकेको छ। यो चाहिँ गुडगाउँ साइडतिर जान्छ, यो चाहिँ हरियाणा। बहुत भिड छ गाइस, बहुत भिड छ।
A few moments later.
महिलाओं के लिए आरक्षित डिब्बे में न चढ़ें। ऐसा करना दंडनीय अपराध है।
यो बेर भइसक्यो। म चाहिँ बस स्ट्यान्डतिर तर्फ निक्लिँदैछु गाइस होइन। अब अगाडि गएर भेटौँ होला नि त। गर्मी छ यार लास्ट, बाहिर निस्किन बाहिर त गर्मी छ। मेट्रोमा पो एसी चलेको थियो र चिसो भएको होइन। अब यो चाहिँ यो टोकन दिने, यो टोकनलाई भित्र खुल्यो बाहिर।
मलाई बस स्ट्यान्ड कता हो थाहा छैन, म फोन गर्छु भाइलाई, अनि त्यसपछि बल्ल। म त धेरै सालपछि आएँ, थाहै पाएन होइन। यो चाहिँ कश्मीर गेटको यहाँ चाहिँ बस आउँदैछ। मलाई चाहिँ यसभित्र जानुपर्ने रहेछ सरकारी बसको लागि चाहिँ, मलाई चाहिँ भित्र जानुपर्ने छ। अनि त्यसपछि हरियाणाको लागि फेरि टिकट काटेर अब यहाँबाट बस छोप्छु, अनि त्यसको लागि हरियाणा। अब झोला पनि चेक भइसक्यो, यो झोला अझै कता जाने थाहा छैन यार। यो बस स्ट्यान्ड यार अलग्गै चेन्ज भयो जस्तो लाग्यो मलाई त यार। यहाँबाट कता जानुपर्ने थाहा छैन। होस् मलाई केही थाहा छैन, म त मान्छेको पछि पछि हिँडेको छु यार। गाइस म यार कश्मीर गेट बस स्ट्यान्डमा त पुगेँ होइन यार। मैले यार बस कौन बस हो कौन जग्गा हो नामै भुलेँ। अनि यो मान्छेलाई फोन गरेको फोनै उठाउँदैन यार। के हो पारा यार, पाराको तिल लागेन नि। बस्छु अब थकेला हो। अब यहाँदेखि चाहिँ फेरि सरकारी यो देख्न सक्नुहुन्छ होइन, यो बस सरकारी बस छोपेर चाहिँ फेरि मलाई हरियाणाको लागि निक्लिनुपर्छ होइन। मेट्रो चाहिँ पछाडि रहेछ, यो पनि पता नै कहाँ कहाँ घुसी घुसी थाहै भएन यार। मेट्रोमा यो चाहिँ धेरै दिन धेरै सालपछि आएँ कि म चाहिँ, त्यही भएर मलाई चाहिँ यहाँको थाहा भएन होइन। किनकि एक त आफ्नो बाइक, आफ्नो पास बाइक छ होइन, बाइकमा भएपछि यो बसको ट्राभल चाहिँ म बहुत कम गरेको छु कि, त्यही भएर नलेज भएन यस चिजमा होइन। पता नै अन्त उता सरकार जो प्राइभेट हुँदैन एसीवाला गाडी जो ठुलो ठुला त्यस्तोमा गएको हेर्न फोनै उठाएन यसले चाहिँ अझैसम्म। बर्बाद पार्छ यार यो मान्छेले। गाइज बसको नाम चाहिँ थाहा भयो, भालगाड होइन, भालगाडमा जाने हो हरियाणावाला। अनि भालगाडमा गएपछि अब के हुन्छ थाहा छैन होइन।
अच्छा।
अब हरियाणावाला भालगाडवाला बस छोप्नु पऱ्यो होइन। यति लेट भएर यसलाई फोन गर्दा फोन पहिले उठाइदिएको भए आफ्नो पहिल्यै गाडी भेटिन्थ्यो होइन। एउटा गाडी त छुटिसक्यो अरे, अब एउटा गाडी आउनलाई चाहिँ आधा एक घन्टा कति लाग्छ थाहा छैन अरे। अनि गाडी आएपछि मात्रै चाहिँ टिकट दिन्छ भने चाहिँ होइन। यो सामने जो काउन्टर देखेको छ यो बिचमा चाहिँ यहाँबाट चाहिँ टिकट मिल्छ भनेको छ। अब यहाँ अब कति बेर बस्नुपर्ने थाहा छैन होइन। यो भाडगाँड हो कि भालगाँड हो कि जग्गाको नाम पनि मलाई थाहा छैन यार। अब हेरौँ बस आउँछ अनि त्यसपछि के कस्तो हुन्छ होइन। भिडियोमा बनिरहनु होला। प्यास पनि लागिरहेको छ। अब सामने जान्छु होइन, एउटा कोल्ड ड्रिङ्क खान्छु टक्क होइन।
अच्छा।
तिर्खा लागिसकेको छ। गोप्रोमा ब्याट्री पनि होइन यार, धन्न एउटा ब्याट्री हालेको रहेछ एक्स्ट्रा होइन। अब एकैछिनपछि निस्किन्छु गाइज। चाक पनि तातो तातो भएको छ गाइज यार, मा कसम। यो टाइलमा पछाडिको टाइलमा होइन एउटा तावावाला रोटी सेकेर यहाँ राङ पाक्छ होला जस्तो छ यार, त्यस्तो छ यार, तातो पुठो पोलेर बस्दो होला। सो अब एकैछिनपछि बस आएपछि फेरि भेट्छु होइन। कोल्ड ड्रिङ्क सोल्ड ड्रिङ्क पिउँछु टक्क लाएर होइन, चिसो चिसो। सालेले फोन नउठाएर यार एउटा बसै छुटेको भर्खर यहीँ खडा भएको थियो, लत्तै निक्लिहाल्यो। म सोद्धा सोध्दै मैले फेरि काउन्टर पनि थाहै थिएन कि उतापट्टि खोजिरहेको रहेछ, यहाँ यता सामने लास्टमा रहेछ। अब यहाँबाट अब कतिखेर लाग्ने बस, बस लागेपछि त्यसपछि बल्ल निस्किन्छु म चाहिँ है। हो अब चाहिँ बस आएपछि भेटौँला। सो गाइस म चाहिँ यो भालगाँडो हो कि भालगाँडो भन्नेमा पुगिसकेको छु होइन। यो मान्छेले अब फोनै स्विच अफ गरेर राखेको छ, अब कहाँ जाने म भन्नु त,
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो अब।
बर्बाद पार्ने भयो नि यसले आज, फोनै लागेको छैन, अब के गर्ने। मान्छे पनि यार कस्तो दिमाग खराब गरेको छ भने कहिले फोन स्विच अफ गर्छ, कहिले फोनै उठाउँदैन। यसले आज बिताउने भयो मलाई। सो अब त यहाँ रास्तामा बसेको छु होइन, पछाडि दोकानको अगाडिपट्टि बसेको छु। अब यहाँ कति टाइममा आउने हो थाहा छैन। सो आएपछि अब भेटौँला होइन। सालेले त फोनै उठाएन त यार, मार्ने भयो नि आज बाटोमा यस्तो खुल्ला ठाउँ, डर लाग्यो। ए फोनै लागेको छैन यार। सो अब हेर्छु गरे फोन गर्छु होइन, आएछ भने ठिकै छ, नत्र त फेरि घरतिर त जानुपर्ने होला होइन। हामी चाहिँ आएको यताबाट होइन, अब कतापट्टि जाने मलाई केही थाहै छैन। सो अब आएपछि थाहा हुन्छ गाइस होइन।
A few moments later.
So देख्नुहुन्छ भने यो चुत्रिया हो कि चुक्लिया यो भाडगाउँको मान्छे बल्ल आँखा ल्याउन यार, हेर्नु न यस्तै ढुक्ने लाइट अँधेरो छ, त्यही लाइट बालेको छ।
पैसा जाँदा त भन्नै पर्दैन, 100 200 400 500 600 800 पैसा।
मेरा बा माछालाई फोन गरेछु गरेछु गरेछु, माछालाई फोनै नलाग्ने यार। अब बुढीले फोन गर्यो, यस्तो दिमाग खराब होइन यो मान्छेको सकल, यो माछालाई यो भाडगाउँको मान्छे बडो बेकार हुने चाहिँ यार, दुःख दिएर यार।
फोन लिएर गएको थियो कि त गधा हालेर त्यही भयो।
म त साला रिस उठेर यस्तो भयो कि म त फर्केर जाऊँ कि जस्तो लाग्थ्यो यार।
अहिले आउँछ त्यही भएर त बिना फोन आएको लिन रिक्सा पनि गएपछि त गएर आफ्नो माग्नु जसो पनि चिनिन्छ भेटाइन्छ गयो।
ए मुला
बस हिँड्छु कौना भएर झर्छन् भन्दै बस्न लगाएर यसो आएर बित्तिकै त अनि यसो गरेर हेरिरहेको यसरी
फटाएको कुरा हेर्न कस्तो थियो टोक्ने। देख मैले यसै त हो कि जस्तो लाग्थ्यो, तर यसो हेर्छु भने कता लुकुर लुकुरमा टी सर्ट लाएर हिँडेकोमा टोक्ने अरे त्यो रिस उठ्यो त्यो।
टी सर्ट लगाएको भिडियो कल गरेको आउँदा रात टी सर्ट लगाएको मान्छे आउँछ भने होला।
यही हो भाइ, यही हो।
यही हो।
चलो अब अगाडि गएर रुममा गएर भेटौँला होइन।
ओके
गधाले त बडो धोका दियो धन्न, आज घर फर्कायो त यसले होइन।
होइन फर्काउन
अब चाहिँ घर गएर भेट्ने है।
A few moments later.
मलाई यो माछाले आउने बित्तिकै फ्रिजमा घुसाएर मुखबाट हेर्नु बाफ निक्लिसक्यो, हेर्नु न यो। अब यहाँ हेर्नुहोस् मोमोसको दोकान, ल हेर्नुहोस् कति खाने हो।
पुरा मोमो
ए फ्रिज चल्यो भने त फ्रिजभित्र हेर्नु त जाडोमा चाहिँ धुवा निक्लिन्छ सिगरेट धुवा। बाफ्रे, ल हेर्नुहोस् मोमोस, ल हेर्नुहोस् प्याकिङवाला मोमोस। आछु जाडो हुन लाग्यो नि माटोको के नि
मोमो सब मोमो
ओ भाइ, यहाँ मासुका फिला हुन् कि कसो हो? ल हेर्नुहोस् मोमोस गाइज, देख्न सक्नुहुन्छ। ए यहाँ चाहिँ फ्राई मोमोस होला है,
गोडा आलु गोडा
आलु गोडा यता मोमोस। आछु जाडो हुन लाग्यो यार। ल हेर्नुहोस् मोमोसको ढेर, यिनी सबै त बाहिर जान्छन्।
अब सबै बाहिर जान्छ
ए केटाहरूले मोज गरे खाने यार यहाँ त। हेर्नु एकैछिनमा यस्तो चिसो भयो यार, मरिन्छ यस्तोमा त, बवाल छ यार। यो गाइस मोमोसको भण्डार, मोमोस गाइस मोमोस, यता पनि मोमोस यता पनि मोमोस, मोमोस है मोमोस, कति मजा खाने एउटा झडम्म झडम्म त पता नि के हो थाहा छैन यार, मोमोस हो तर। तिमीहरूले त मोज गरे हो फेरि त यहाँ त अन्त
गर्न पर्यो नि।
बवाल छ बवाल। ल यताबाट पनि भाइले मोमोसैका ढेरी जाँगेवाला भाइ, ल भाइले चाहिँ बवाल गर्दैछन्। बिजार्दै फेजाइदियो। ल ल ल ल ल ल हेर्नुहोस् इन्डियामा नेपालीहरूले मोमोस यस्तरी बनाउँछन्। ल हेर्नुहोस् कति बिक्री हुन्छ होला भन्नु न, करोडौँको कारोबार होइन।
करोडको आएपछि जन्ना चिज मिल्छ।
ल ल ल ल यो जग्गाको नाम चाहिँ के हो नि?
यो सिद्धार्थ कलोनी सोनीपत हरियाणा।
ओहो ल गाइस देख्न सक्नुहुन्छ है, यो चाहिँ अल इन्डियामा जान्छ कि दिल्लीमा होइन, दिल्लीको हर मार्केटमा चाहिँ यहाँबाट सप्लाई हुन्छ। बनाउने मान्छे चाहिँ कारिगर यहीँ हुन्। यहाँ चाहिँ जाडो भयो यार, निक्ल्यो बाहिर, हट मरिन्छ बा। ओहो बाहिर आउँदा त यिनीहरूको फेरि यो भान्साघर यो बनाउने ठेका।
यता पनि छ, यहाँ पनि छ मोमो, मोमो चाहिँ मोमो।
ल सपरिङ रोल के के चाहिने ल। ए मोमोसै मोमोस, प्याकेटै प्याकेट। ल मोमोसै मोमोस, यिनी बनाउने कारिगर। यहाँ चाहिँ मासु पाक्दैछ, रोटी रोटी बेल्दै,
अनि यो चाहिँ मोमो बनाउने मिसिन
बबाल बबाल।
7 लाख रुपियाँको।
के गर्ने आफ्नो छ है, केटाहरूले गरेछन् यस। त्यो रक्सी खाने गिलास हो क्या? यहाँ त रक्सी खाने गिलास राखेको नि मोमो कोखमा राखेर। चलो चलो फुल इन्जोय गाइज। ल यो मान्छेलाई यो को यो चिनी चिनी जस्तो लाग्यो नि बाबु। चलो सो गाइज इन्जोय गर केटा हो, मज गर। चलो अब चाहिँ एकैचोटि रुममा गएर भेटौँला गाइज होइन, full enjoy. All right guys, के छ गाइस होइन, हामी चाहिँ हिजो राति नै आएको होइन, हिजो राति आएको। अहिले चाहिँ म पता नै कुन ठाउँमा छु मलाई नै थाहा छैन होइन। मलाई त यस्तो लाग्छ कि म त गाउँमा आएर बसेँ जस्तो लाग्छ होइन, एकदम जङ्गल जस्तो, खेत जस्तो होइन, घर जस्तो, के जस्तो के जस्तो, खै मलाई त केही थाहा छैन गाइस होइन। एकदम बबाल लागेको थियो। हिजो चाहिँ राति पार्टी सार्टी गरियो होइन। अनि भाइ चाहिँ अहिले ड्युटी गइसकेका छन् होइन, सबैहरू ड्युटी गइसकेको केटाहरू होइन। एउटा मात्रै छ मसँग, एउटा साथी छ होइन, ऊ चाहिँ रुममा छ, सामने देख्न सक्नुहुन्छ, ऊ चाहिँ रुम हो होइन। अहिले चाहिँ म यता खेतको मतलब के भन्नु यार, जन्नतमा आएर बसेको छु होइन। धेरै दिनपछि यो ठाउँमा आएछिन न, एकदम गाउँको याद आयो क्या होइन, नेपालको याद आइसकेको छ होइन। एकदम म चाहिँ अहिले खेतको किनारमा डिलमा होइन, यो प्लट काटेको रहेछ यहाँ चाहिँ, यो प्लटमा आएर बसेको छु होइन गाइस। एकदम रमाइलो लागेको छ। मैले त सिर्फ भिडियो एन्डिङ गर्नुको लागि मात्रै हो अनि हल्का सिनेमेटिक सर्ट ल्याएको थिएँ यहाँ चाहिँ खेतको होइन, एकदम मन परेको मलाई चाहिँ, धेरै सिनेमेटिक सर्ट ल्याएको थिएँ, एकदम हेर्नु होला होइन। एकदम बवाल मजा आएको छ कि एकदम क्या यार सुकुन मिल्छ क्या यस्तो ठाउँमा आएपछि आफ्नो नेपाल जस्तो लाग्ने होइन, गाउँघर जस्तो। त्यो देख्न सक्नुहुन्छ पछाडि लुक हेर्नु पुरै खेतै खेत होइन, चारोतर्फ खेतै खेत छ। उहाँ चाहिँ अब के सब्जीहरू लगाउँदैछ, ट्र्याक्टर पनि छ होइन। उहाँ अगाडि चाहिँ मकै हो कि गन्ना हो त के हो थाहा भएन होइन। यस्तो भ्यू हेर्नको लागि म त चाहन्थेँ कि यहाँ यस्तो भ्लग सुट गर्नको लागि होइन, एकदम बवाल। यो चाहिँ म अहिले हरियाणातिर हो होइन, त्यो के भन्छ नि त जग्गाको नाम पनि भुलिसकेँ मैले होइन, एकदम बवाल। सो भिडियो मैले एन्ड गर्नको लागि म अर्को भ्लग चाहिँ मैले अब यहीँदेखि सुरु गर्ने हो, भ्लग पनि स्टार्ट गर्ने हो होइन। अर्को भ्लग धेरै लामो हुन्छ भनेर चाहिँ मैले यहाँ चाहिँ एन्ड गर्न खोजेको होइन। So thank you for watching this video होइन। भिडियो राम्रो लागेकोमा लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। मिलौँ न यस्तै नेक्स्ट पार्क भ्लग, धासु धासु भ्लगमा होइन, एकदम नयाँ नयाँ लोकेसनको साथ, नयाँ नयाँ कन्टेन्टको साथ। तो जय गोर्खा, जय नेपाल, लभ you all. यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस् है गाइज, सब्सक्राइब गर्नुहोस्, यस्तो मौका गुमाउनु हुँदैन नि फेरि। तो आजको भिडियो यति एन्ड गरौँ, मिलौँला छिट्टै नेक्स्ट पार्ट भ्लगमा। तब तकको लागि बाई, जय नेपाल।